श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ टाइम टाइममा विवादमा तानिराख्छन्, केही राम्रो काम गरेर होस् या नराम्रो काम गरेर। हर्क साम्पाङ प्रतिनिधि सभाका सांसद बनिसकेका छन्, तर धेरैले भन्छन्, आलोचकहरू भन्छन् उनको बानी अझै बच्चा जस्तो छ। तर उनका समर्थनहरू भने चाहिँ उनलाई एकदमै मनैदेखि समर्थन गरेको र उनलाई धेरै सपोर्ट गरेको पनि देख्न सकिन्छ। अहिले हुन लागेको सुकुम्बासी काण्ड जुन बालेन शाहको नेतृत्वमा भइरहेछ, त्यो विषयमा हर्क साम्पाङ एक्लै एकतिर भजस्तो भएका छन्। उनी गरिब सुकुम्बासीहरूलाई किन हटाउने, त्यहीँ बस्न दिएको भए नि के हुन्थ्यो र, आखिर सरकारी जग्गा त हो भन्ने जस्तो मानसाइले अगाडि बढिरहेका छन् भने सरकारको भनाइ के छ भनेपछि सरकारी जग्गामा सुकुम्बासीको नाममा सुकुम्बासी भन्दा धेरै हुकुमबासी राज गरिरहेका थिए र त्यहाँ बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको खतरा पनि एकदमै धेरै थियो। तिनीहरूलाई एउटा स्थायी बन्दोबस्त, स्थायी खतराहीन ठाउँ चाहिएको थियो। त्यही भएर उनीहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्नु पर्यो भनेर सरकारको मान्यता छ। यतिकैमा हर्क साम्पाङ यो त इन्टरनेसनल बेइज्जती भयो भनेर पनि उफ्रिन्छन् हर्क साम्पाङ। यो त भयो अहिले करेन्ट कुराहरू, तर योभन्दा बाहेक पनि हर्क साम्पाङ विभिन्न आलोचनामा तानिराख्छन्। जस्तै एउटा सधैँभरि सुनिराख्ने सायद हर्क साम्पाङको यो माओवादी काण्ड, नक्कली माओवादीको नाममा धरान उपमहानगरपालिकाको जनताहरूबाट चन्दा उठाउने एउटा गम्भीर आरोप हर्क साम्पाङको चरित्रमा लागेको छ। र यही विषयमा उनी टाइम टाइममा आफ्नो पुष्टिहरू दिइराख्छन्, आफ्नो कुराहरू राख्ने गर्दछन्। म होइन, मेरो साथी सम्पूर्ण राई र उनीसँग आउने एउटा अर्को सोल्टी थियो, तिनीहरूले गर्दा भएको हो यो सब, म कुनै पनि रिलेट छैन योमा भनेर। तर हिमाल खबर जस्ता विभिन्न पत्रकारहरूले, विभिन्न मिडियाहरूले नै सार्वजनिक रूपमा प्रसारण गरिदिएपछि यस्ता न्युजहरू उनी एक्कासी तात्तिन्छन् र केही वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि उनी मिडियाहरूलाई आफै फोन गरेर बोलाएर अनि यो इन्टरभ्यू लिन पठाउँछन्। आजको भिडियोमा हामी उहाँको त्यही इन्टरभ्यू हेर्नेछौँ र एनालाइज गर्नेछौँ र हामी कहाँनिर के बोलिरहेछन् भनेर हामी आफै रियाक्ट गर्नेछौँ त्यो भिडियोमा। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि स्वागत छ हजुरहरूलाई नेपाल 2.0 मा। मेरो नाम हो एलेक्स चौधरी।
कुरा चाहिँ नै सिधा सिधी जानुपर्छ, किनभने समय नहुन सक्छ लामो कुरा गर्दाखेरि। अब अहिले म अब यो श्रमदानतिर गइरहँदाखेरि कहिले हो होइन, एउटा चाहिँ नै ठ्याक्कै मलाई थाहा भएन गते चाहिँ कहिले हो, खोज पत्रकारिता केन्द्र भन्ने एउटा पत्रकारिता उनी होला होइन, त्यो तपाईँहरूलाई थाहा छ है। त्यो खोज पत्रकारिता केन्द्रले चाहिँ एउटा आर्टिकल निकालेछ धरान उपमहानगरपालिकाको नगर प्रमुख होइन हर्क साम्पाङ अर्थात् मेरो विषयमा खोज के अरे उसले चाहिँ पत्रकारिता गरेर विषय निकालेछ। त्यसमा चाहिँ के चाहिँ आइराखेको रहेछ भन्दाखेरि म त त्यति धेरै अब म चाहिँ कस्तो भने काममै धेरै फोकस हुन्छु, त्यसले गर्दाखेरि कसले के लेख्यो त्यो सामान्य रूपमा म त्यति पढ्दिनँ पनि, हेडलाइन्स यसो हेर्छु। उसले चाहिँ एउटा गम्भीर आरोप के लगाएको रहेछ भन्दाखेरि चाहिँ हर्क साम्पाङले नक्कली माओवादी भएर चन्दा उठायो, त्यतिखेर चाहिँ ऊ चाहिँ कारवाही पर्यो भनेर भनेको रहेछ होइन। यो विषयमा पहिला पनि मैले एकचोटि सानो आफ्नो फेसबुकबाट मैले केही कुरा भनेको थिएँ, त्यही कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। र यहाँ खोज पत्रकारिता केन्द्रबाट कोही प्रतिनिधि आउनु भएको छ? छ?
छैन।
के दाहाल अरे? के दाहाल अरे नाम? गोपाल दाहाल भन्ने व्यक्ति आउनु हो? छैन? यस्तो हुन्छ। अनि के अरे जनक ऋषि भन्ने मान्छे आएको छ यहाँ? अथवा उसको कोही प्रतिनिधि आएको छ? छैन। उसले पनि त्यसलाई सेयर गरेर जो पहिल्यैदेखि लागिरहेको अब उहाँहरूलाई पहिलो कुरा त म के भन्छु भन्दाखेरि अब कुनै पनि कुरा उठान गरिसकेपछि त्यसको जवाफदेहिता लिन सक्नुपर्छ, त्यसलाई लिड गरेर लान सक्नुपर्छ कि स्टार्ट गरिसकेपछि होइन।
गोपाल दाहाल हो। जसले पोस्ट गर्नुभएको थियो।
गाडी पनि हाँकेर गइसकेपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्दै लान सक्नु पऱ्यो नि त। हाँकी मात्रै दिने अनि ड्राइभर चाहिँ फुत्त के अरे उफ्रेर जाने, के हुन्छ गाडी? त्यस्तो किसिमको छैन। कोही कसैले पत्रकारिता नगर्नु होला भन्न चाहन्छु। विषयवस्तु के हो भन्दाखेरि अब पहिला म ल्याङ्ग्वेज र कम्प्युटर टिचर हो है, पर्फेक्ट इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड
हो, अहिले हर्क साम्पाङको केसमा पनि त्यही भइरहेछ नि त। यदि आरोप लगाइसकेपछि सबुत बिना आरोप लगाउनु त गलत हो नि। अहिले सरकारमाथि जति पनि आरोप आइरहेछन्, खोइ त प्रमाण तिनीहरूको? हेर्दै जाउँ अगाडि के हुन्छ।
कम्प्युटर सेन्टरको म्यानेजिङ डाइरेक्टरको रूपमा म काम गर्थेँ त्यतिखेर। त्यतिखेर लगभग त्यो 64 साल हो या 65 साल हो, माओवादी चाहिँ होइन तपाईँको चाहिँ नि के हो त भन्दाखेरि शान्ति वार्तामा आएर चुनाव सकिएको थियो, त्यो अवस्था थियो है। त्यतिखेरको त्यो चैत थियो या वैशाख थियो, यस्तै समय थियो, त्यतिखेरको कुरा हो।
म त्यहाँनिर चाहिँ पुतली लाइनमा जितबहादुर लिम्बू उहाँ अहिले बितेर जानुभयो, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ सेन्टर थियो। मैले लामो समय शिक्षण पेसा गरेको छु। 12 वर्ष प्लसमा मैले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढाएको मान्छे हुँ र त्यहाँनिर चाहिँ मैले आफैले एउटा सेन्टर खोलेर सञ्चालन गरिरहेको अवस्था थियो त्यतिखेर। त्यतिखेर चाहिँ नि अब सबैजनाको साथी हुन्छ हेर्नुहोस् होइन, कोही पनि साथी बिना कोही पनि आएको हुँदैन। म खोटाङमा जन्मेको मान्छे, खोटाङमा जन्मेको मान्छे, खोटाङमै तपाईँको चाहिँ एसएलसी गरेको मान्छे। त्यतिखेर क्लासमेट मेरो गाउँले वारिपारी हामी बस्छौँ, पारिपट्टि बस्ने सम्पूर्ण राई है, अहिले धरान 17 को फोकल्यान्ड चोकमा रहनुहुन्छ उहाँ। त्यसको बारेमा पनि त्यो खोज पत्रकारिता केन्द्र भन्नेले होइन।
ल यो पोइन्ट नोट गर्नु है, सम्पूर्ण राई सानैदेखिको बच्चैदेखिको साथी भनेर राख्नुहोस् है, अहिले अगाडि प्रश्न आउँछ फेरि।
खोज गरोस्। उहाँसँगको मेरो सानैदेखिको अब हामी सँगै खेल्दै हुर्के के अरे तपाईँको चाहिँ सँगै पढेको मान्छे भनेपछि त्यो नजिकको साथी भयो। उहाँले चाहिँ तपाईँको छैन एउटा उधो खोला पर्छ, एक्ज्याक्टली मलाई त्यो उहाँको गाविसको त्यतिखेर भन्थ्यो, गाविसको नाम थाहा छैन, इन्द्र राई भन्ने मान्छेसँग उहाँले चिनजान गराइदिनु भयो। म कस्तो भने सानैदेखि म चाहिँ मेरो साथीभाइ अहिले पनि तपाईँहरूले देख्नुहुन्छ मेरो स्वभाव होइन, म भनेको ठुलो ठालो भएर म के अरे आइसोलेट भएर हिँड्ने मान्छे होइन, म एकदम ग्राउन्डमा बस्ने मान्छे हो, भुइँ मान्छे हो, आफूलाई सम्झन्छु। त्यसले गर्दाखेरि जसलाई पनि मैले चाहिँ एउटा चाहिँ भनौँ न मित्रवत व्यवहार मैले गर्दै आइराखेको मेरो जीवन हो। अहिले पनि मैले पब्लिकसँग अहिले भर्खर फोहोर उठाएर आउनु कारण त्यही हो है। त्यो खालको स्वभाव भएको कारणले गर्दाखेरि साथीभाइ जसलाई पनि मैले आत्मीयताका साथ होइन मैले चाहिँ स्वीकार्ने गर्छु र उहाँसँग हाम्रो भेट भयो। भइसकेपछि म त्यहाँनिर पढाउँथेँ, अब बिहानदेखि बेलुकैसम्म म त्यतै बिजी हुन्थेँ। अब उहाँहरू दुईजना है कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने मलाई थाहा अब हुने कुरो पनि भएन। उहाँहरूले चाहिँ मैले अब त्यो सेन्टर अगाडि बाइक पार्किङ गरेर राख्थेँ क्या होइन, बाइक पार्किङ गरेर राख्दाखेरि चाहिँ बाइक सापट्टि लिएर जानुहुन्थ्यो। सापट्टि भन्नुको मतलब म चलाउँछु भनेर जानुहुन्थ्यो सधैँ। त्यो दुईजना सम्पूर्ण राई धरान 17 फोकलाइनमा बस्नुहुन्छ होइन, त्यो खोज पत्रकारिताले त्यो खोजोस्। त्यस पछाडि इन्द्र राई यता कोलोनीतिर कता बस्नुहुन्छ, उहाँले ट्रेनिङ सेन्टर यस्तो के पनि चलाउनुहुन्थ्यो। त्यहाँदेखि त्यो दुईजनाले चाहिँ अब साथीको नाताले माग्नुहुन्थ्यो, मैले चाहिँ अब त्यतिकै बसिरहँदा लानु नि त भनेर भन्थेँ। तर बिहान गएको बाइक बेलुका मात्रै आउने खालको स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो पेट्रोल सकिने के हुने खालको भएको कारणले गर्दाखेरि एक दिनको कुरा हो, मैले उहाँहरूलाई चाहिँ त्यसरी नै बाइक माग्ने कुरा आउँदाखेरि एकछिन ल्याइदिइहाल्छु सोल्टी भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मै पुऱ्याइदिन्छु तपाईँलाई है, कहाँ जानुपर्ने हो भनेर चाहिँ मैले उहाँलाई पुऱ्याउनु जाँदाखेरि वाणिज्य ब्याङ्कमा चाहिँ नि म अगाडि चलाइरहेको थिएँ, फुल हेलमेट थियो। वाणिज्य ब्याङ्कमा जाने बित्तिकै त्यहाँनिर चाहिँ माओवादीले त्यतिखेर अब सबैतिर अब आफ्नै जनसरकार चलाएर बस्ने उनीहरू होइन, कोही कसैको नटेर्ने आफ्नै टाइपको थियो। त्यसले गर्दाखेरि उहाँहरूले दुर्व्यवहार हामीमाथि गरे। अनि हेलमेट खोलिसकेपछि भरे त सम्पूर्ण होइन भनेर मलाई सोधे त्यहाँ, म सम्पूर्ण होइन, ए मिस्टेक भएछ भन्नु है, मिस्टेक भएछ भन्नु। र यो कुरालाई मैले बाहिर निकालेँ। त्यसमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि पब्लिक स्कुलमा त्यहाँ एउटा हल रहेछ, त्यो हलमा जनक ऋषि भन्ने मान्छे पनि त्यतिखेर आउनु भएको थियो। उसको दाइ चाहिँ कमान्डर अरे भन्ने सुनेको थियो त्यतिखेर। र त्यतिखेर मैले चाहिँ अलिकति भनौँ न आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ उ गर्दाखेरि पनि के भन्नुभयो भने अहिले भर्खर चाहिँ जितेर आएको छ, यिनीहरूलाई चलाउनु हुँदैन यो त्यो भनेर चाहिँ त्यतिखेर मलाई सपोर्ट गर्ने कोही पनि हुनु भएन। र त्यो न्युज चाहिँ तपाईँको चाहिँ औजार भन्ने पत्रिका अहिले बन्द भयो होला, त्यसमा पनि छापिएको छ होइन। निर्दोष हर्कराज राईमाथि, अब त्यतिखेर म हर्क साम्पाङ भनेर चिनेको थिइनँ, हर्कराज राईमाथि चाहिँ तपाईँको दुर्व्यवहार भयो भनेर औजारले छापेको कुरा छ है। र यो चिज छ र तपाईँको छैन त्यहाँनिर त्यो के रहेछ उनीहरूको कुरा होइन, त्यो मलाई थाहा पनि थिएन र कसको कस्तो के लेनदेन हो त्यो पनि मलाई थाहा थिएन। मेरै फेरि आफन्त पर्ने, मेरो छेमा पर्नेको छोरी लक्ष्मी राई धरान 11 ए बरपिपल चोक आसपास कता बस्थे तिनीहरू, अझै पनि छन् होला होइन। त्योसँग चाहिँ इन्द्रजीको के लेनदेन थियो या के थियो थिएन होइन। त्यो बहिनी पनि माओवादीमा त्यतिखेर लागेको रहेछ होइन। र उसले पनि धेरैचोटि आएर चाहिँ मसँग चाहिँ माफी पनि मागेको अवस्था छ होइन। अब त्यो कुरालाई चाहिँ यसरी चाहिँ अगाडि बढेको थियो त्यो घटना। र त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि उहाँहरूले होइन मलाई चाहिँ दुर्व्यवहार जुन किसिमले चाहिँ गर्नुभयो त्यो उसमा चाहिँ वाइसिएल भन्ने त्यतिखेरको उसले चाहिँ माफी पनि मागेको छ है। यो घटनालाई चाहिँ अहिले लिएर होइन हर्क साम्पाङले चाहिँ चन्दा उठायो, मैले किन चन्दा उठाउनु पर्ने आवश्यकता थियो है।
यहाँनिर म यति भन्न चाहन्छु हर्क साम्पाङलाई, हजुर सानो सानो कुरा त फेसबुक स्ट्याटसमा भनिहाल्नुहुन्छ, हजुर सानो सानो कुरा त भनिहाल्नुहुन्छ नि, फेसबुक स्ट्याटसमा होस् या भिडियो बनाएर होस्, जेमा पनि होस् हजुर सेयर गरिहाल्नुहुन्छ। अहिलेकै कुरा गरौँ, रासोपाको समर्थकहरूले हजुरलाई विरोध गर्ने बेलामा यान त्यान मार्ने धम्की दिएको भन्दैमा हजुरले साइबर ब्युरोमा समेत कम्प्लेन गरेर भ्याउनुभयो। तर यति ठुलो चरित्र हत्या हुने बेला चाहिँ किन कुनै ठाउँमा पनि रिपोर्ट भएको छैन? किन हजुरले एक ठाउँमा पनि रिपोर्ट गर्नुभएको छैन? यसको सबुत हजुरसँगै छ, हजुरले रिपोर्ट गर्नु भएन भनेर।
यो क्लिप हेर्नुहोस्, यही भिडियोको यो क्लिप म काटेर देखाइरहेको छु है त।
लेख लेखेको छ तपाईँको चाहिँ चरित्र हत्या भएको छ होइन, एक खालको एउटा धरान उपमहानगरपालिकाको प्रमुखको होइन, के छ यसको विरुद्धमा तपाईँले पनि त कानुनी उपचारहरू गर्न सक्नुहुन्छ नि त, मुद्दा हाल्न सक्नुहुन्छ
हो, उसले त खानु नपाएर गरेको नि, खानु नपाएर गरेको। यही मैले भने, यही मेरो कानुनी उपचार, यही मेरो कानुनी उपचार है, यही मैले त्यो सुन्नु न, यही मेरो कानुनी उपचार।
र कानुनी प्रक्रिया चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो कानुनको ठेली पक्रिने चाहिँ को छ त फेरि? स्वतन्त्रको पक्षमा छ। अघि भर्खर मैले के भने भन्दाखेरि अदालत र पुलिसले मलाई साथ दिने भने नि एक दिनमा ठिक लगाइदिन्छु म, एकै दिनमा, चोर फटाकदारको त्यो मान्छे हो म।
हो,
त्यसले गर्दाखेरि खानु नपाएर लेखेको, खानु नपाएर लेखेको होइन, उनीहरूलाई खानु नपाएर लेखेको।
भनेपछि तपाईँले कानुनी प्रक्रिया केही गर्नुहुन्न?
त्यो पत्रकारले सोधिराख्नु भएको छ, को पत्रकार थाहा भएन, बट सोधिराख्नु भएको छ किन रिपोर्ट गर्नु भएन, बिचमा कुरै काटिदिइरहेछ हर्क साम्पाङ। अनि एउटा कुरा, जति मिल्ने साथी बच्चैदेखिको साथी त झन् थाहा हुनुपर्ने नि त, कुनमा छ साथी संलग्न, कहाँ लग्छ बाइक, यति नभनेर त कोही दिन्न होला नि त, यति नसोधेर त कोही दिन्न होला नि त बाइक। हामी त आफ्नो बाउलाई पनि कहाँ जान लाग्छस्, बाउले बाइक दिनु लाग्यो भने कहाँ जान लाग्छौ छोरा भनेर सोध्छ नि त। त्यो कुराहरू यहाँनिर गल्ती भयो। अनि एउटा कुरा अझै पनि सम्पूर्ण राई धरानमै हुनुहुन्छ र यहाँले भनेअनुसार सम्पूर्ण राई धरानमै हुनुहुन्छ, अनि को अर्को इन्द्र राई कि को अर्को पनि धरानमै हुनुहुन्छ होला। उहाँहरूसँग फोन गरेर पनि गराउनु पऱ्यो नि त। धरानको मेयर हुने बेला त कहिले सिडिओमा फोन गरेर, कहिले खानेपानी विभागमा फोन गरेर, अनि फोन रेकर्डै गरेर फोन गरेको भिडियो नै बनाएर फेसबुकमा हाल्नुहुन्थ्यो त। त्यो आफ्नो चरित्रमाथि हत्या हुने बेला त्यस्तो भिडियो चाहिँ खोइ बनाएको त अहिलेसम्म? यिनीहरू केही बेसिक प्रश्नहरू जुन हजुरको चरित्र हत्या यदि साँच्चीकै चरित्र हत्या भएको छ भने यसरी हजुरहरू निर्दोष साबित हुन सक्नुहुन्छ, नत्र स्वीकार्नुहोस् बेकारको आरोप आफ्नोमा आउँछ भनेपछि कस्तो फिल हुँदो रहेछ थाहा पाइसक्नुभएछ। यो भिडियोबाट हामी थाहा पाइसक्यौँ कस्तो अहिले तात्तिनु भएको छ। एकछिनहरू अगाडिको क्लिप हेरौँ कस्तो तात्तिनुहुन्छ।
200-300 स्टुडेन्ट्स थियो मेरो, तपाईँको कम्प्युटर सेन्टर थियो होइन, मेरो ल्याङ्ग्वेज सेन्टर थियो। म त्यस्तो खानै नपाएको परिवारबाट आएको मान्छे होइन, होइन। मेरो बाउ पनि, बाजे पनि लाउरे हो, बाउ पनि लाउरे हो, दाइहरू पनि लाउरे छन् होइन। मैले त यहाँ देशमा चाहिँ यो देशलाई बनाउनका लागि दुःख गरिरहेको। मैले चाहेँ भने अहिले नै म तपाईँको चाहिँ देश छोडेर जान सक्छु है, त्यो कुनै आवश्यकता थिएन। तर जसले मलाई आरोप आज लगाइराख्नु भएको छ उहाँहरूको तपाईँको चाहिँ स्रोत, सम्पत्तिको स्रोत होइन, उहाँहरूले खुलाएर देखाउनका लागि म चुनौती दिन चाहन्छु। जसले चाहिँ दुष्प्रचार गरेर सधैँ सधैँ मलाई उ गरिरहेछ, ऊ कस्तो जग्गामा बसिरहेछ है, कसरी उसले घर बनायो, कसरी उसले भात खाइराखेको छ, प्रश्न गर्न चाहन्छु है। धरानलाई एउटा अग्रगति दिने मान्छे, सारा विश्वलाई चाहिँ तपाईँको चाहिँ होइन एउटा पोजिटिभ मेसेज दिएर काम गर्न सक्ने मान्छे, जसले एउटा चाहिँ स्रोतको रूपमा काम गरेर चाहिँ अगाडि बढिरहेको छ। यतिखेर उहाँहरूले मलाई चाहिँ पार्टी जेसुकै होस्, देश ठुलो हो नि।
यही भनेको के हर्क साम्पाङ, पार्टी जोसुकै होस्, पार्टी जेसुकै होस्, देश ठुलो हो नि त यार। किन बुझ्दैन अहिले तिमी? पहिला त राम्रै थियो त, एक वर्ष अगाडि तिमी बहुत राम्रो थियो, अर्को के भएको अहिले तिमीलाई, किन यस्तो विरोध गर्नु परेछ के? म यो भिडियो बनाउने मान्छे नै होइन, तिम्रो अति हुन लाग्यो त्यही भएर एकचोटि त दिनै पर्छ भनेर बनाउनु लाग्यो है यो भिडियो।
होइन, त्यसमा चाहिँ साथ दिनुपर्ने कुरामा उहाँहरूले चाहिँ यस्तो किसिमले यो पहिलाको उहाँहरूले जुन गर्नुभएको मिस्टेक हो है, त्यतिखेर त माओवादीले त जसलाई पनि कुट्ने, जसलाई पनि दुर्व्यवहार गर्ने स्थिति थियो नि त होइन।
अझै अगाडि जाउँ।
अझै पनि त झन्डै झन्डै त्यस्तै छ है। त्यतिखेर त उसको एगेन्स्टमा कोही बोल्ने नहुने, भर्खर लडेर आएको है, दम्ब चुनाव जितिरहेको, सबैले पत्ताएको है। त्यतिखेर पनि मैले यो कुरा उठाउनुपर्छ भनेर मभन्दा अलिक सिनियर मान्छेहरूलाई भन्दाखेरि भोलिको मेयर पनि त्यही मान्छे बन्छ, के गर्ने बरु त्योभन्दा तपाईँको चाहिँ चुप लागेर बस्नु राम्रो हो भनेर त्यतिखेरको तपाईँको चाहिँ होइन सिनियर के अरे सर्कलहरूले पनि मलाई त्यो खालको डिस्करेज गर्नुभएको थियो। र यसरी चाहिँ नि त्यो तपाईँको 64 साल या 63 चुनाव भएको बेलाको कुरा हो, त्यो तपाईँहरूले याद गर्नुपर्छ। र यसको लागि चाहिँ नि खोज पत्रकारिता यदि गर्छ भने त्यो सेन्टरले होइन त्यतिखेरको न्युज पेपरहरू पनि तपाईँको चाहिँ खोलोस् है। त्यसरी चाहिँ यो जो पाए त्यसलाई जे पाए त्यही भनेर होइन आफू ठुलो हुने भन्ने कुरा छैन। अर्को आरोप मैले त्यहाँ के पनि देख्दै थिएँ भने धरानमा व्यथिति बढ्यो है, के को व्यथिति बढ्यो? जनतालाई मैले आज चाहिँ विकाससँग जोडिरहेको छु, जनतालाई काम गर्नुपर्छ है भनिरहेको छु, श्रमदानबाट यत्रो चाहिँ सहयोग के अरे तपाईँको चाहिँ ल्याइराखेको छु, धरानको विकास देशको विकासको लागि मैले जोडिरहँदाखेरि व्यथिति कसरी भयो?
जे पायो त्यही, जो पायो त्यहीलाई केही भनेर के हुन्छ, आफूले ठुलो देखाउने भन्न खोजे होला, आफै भनिरहेछ त, अनि आफै गरिरहेछ फेरि आज के भएको यार, के भएको?
प्रश्न गर्नुहोस्, भ्रष्टाचार गर्नु चाहिँ व्यथिति हो है? मैले तपाईँको चाहिँ कुनै ठेकदारसँग कुनै उसँग चाहिँ है सेटिङ मिलाएर गर्दाखेरि त्यो चाहिँ थिति हो।
गोली एकातिर मान्छे एकातिर छ के हर्क साम्पाङ आजभोलि। ओके, अझै अगाडि जाउँ।
आज सबै कुरा चाहिँ पारदर्शी हुनुपर्छ।
धरानको मेयर हुने बेला हजुरले त्यो 22 जना आफ्नो कर्मचारीहरूलाई एज अ कर्मचारी राखिराख्नु भएको छ, साइलेन्टली पैसा दिएको, श्रमदानको नाममा लग्ने तिनीहरूलाई, अनि अरूलाई पनि लग्ने, अनि 22 जनालाई चाहिँ सुटुक्कै पैसा दिने, त्यसको ट्रान्सप्यारेन्सी खोइ गराएको त? सबै कुरा पब्लिक गरिदिनु पर्ने, फेसबुकमा पोस्ट गर्नुपर्ने, यति पोस्ट गर्नुहुन्थ्यो त्यो पनि भइहाल्थ्यो, के छ र?
मैले 22 जनालाई चाहिँ यस्तो यस्तो गरिरहेको छु है भनेर भन्नुपर्छ। ट्रान्सप्यारेन्सीको मतलब त्यो पनि हो कि अरूको लागि मात्रै होइन, हजुरको लागि पनि त हो ट्रान्सप्यारेन्सी भनेको। ओके, अगाडि बढौँ।
एक पैसा पनि तलमाथि भएको अवस्थामा होइन तपाईँको छैन मलाई भानुचोकको रेलिङमा गएर कुट्नु भनेर अझैसम्म भनिरहेको छु। यो भन्न सक्ने एउटा मान्छे यस्तो निष्ठाका साथ चाहिँ तपाईँको अगाडि बढिरहेको मान्छेलाई चन्दा उठाएर खानुपर्ने आवश्यकता हुन्छ? आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन मेरो जीवनशैली कस्तो छ। म त्यसरी चाहिँ बेसरी भोग विलासको लोभ गरेर हिँड्ने मान्छे भएको भए होइन मेरो शैली यस्तो हुन्थ्यो र अहिले भर्खर नाला सफा गरेर आइरहेको छु म। किन नाला सफा गर्ने मैले होइन? मेरो कर्मचारी छ त होइन, हकारेर आदेश गरेर चाहिँ जति हुन्छ काम गराउँदा हुँदैन थियो। त्यही बाटो सोर्नको लागि अर्को चाहिँ एउटा कम्पनीलाई लिएर ठेक्का दिँदा हुँदैन थियो।
नाली सफा गर्छु अनि काम गर्छु, श्रम गर्छु, यो हर्क साम्पाङको एकदमै ठुलो घमण्ड बन्यो।
देशलाई तपाईँको चाहिँ ऋण मुक्त गराउनुपर्छ भन्ने एउटा अभियान चलाउने मान्छे है,
दिइरहेछ भनेपछि राख्नु, सेक्युरिटी राख्नु, बडीगार्ड राख्नु, कर्मचारी खटाउनु, केही छैन, हजुर काम नगर्नु, तर यति धेरै घमण्ड त नगर्नु। यति धेरै घमण्ड गर्नुभन्दा त त्यो राज्यले दिएको त्यो सेवाहरू युज गर्नु ठिक यार, किन युज नगर्ने? त्यही घमण्ड गर्नलाई हो युज नगरेको, यही हो नि त मेन रिजन। ओके, अगाडि बढ।
त्यो खालको मान्छेलाई जे पाए भनिराख्नु भएको छ। र त्यो व्यक्ति गोपाल दाहाल भन्ने मैले सुनेको छु, उसलाई मैले चाहिँ चुनौती दिएँ। अब त्यो मान्छे के भएको हो त्यो चाहिँ तपाईँको 17 को उसमा जानुहोस्, 13 को इन्द्र भन्ने मान्छेमा जानुहोस्, अब खोज्नुहोस् तपाईँहरूले है।
टु बी अनेस्ट, म गोपाल दाहाललाई चिन्दिनँ र गोपाल दाहालले कहाँबाट रिसर्च गरेर लेख्नुभयो मलाई थाहा छैन, बट
उहाँहरूसँग त्यो लक्ष्मी राई जो मेरो छेमाको छोरी खुद हो, मेरो बहिनी, उसँग के लेनदेन थियो र के घटना घटेको होइन भन्ने कुरा तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्।
आरोप लाग्नु
र यसरी चाहिँ तपाईँको होइन नहुने नहुने आरोप लगाएर आफू आफै तपाईँको चाहिँ पतित हुने काम नगर्नुहोस्।
is the main thing के।
र यो खोज पत्रकारिता भन्ने जुन छ, यो खोज पत्रकारिताले देशमा चाहिँ खरबौँ खर्ब भ्रष्टाचार, अरबौँ अर्ब भ्रष्टाचार भएको कुराहरू होइन, नदी नाला चाहिँ बेचिएका कुराहरू, असमान तपाईँको चाहिँ राष्ट्रियतालाई धराप पार्ने, हाम्रो देशको स्वाधीनतालाई चाहिँ धराप पार्ने सन्धि सम्झौताहरू गरेको कुराहरूमा खोज पत्रकारिता किन गर्दैन? हर्क साम्पाङले के गरेर हिँड्छ? हर्क साम्पाङले गरेको विकास देखेन त्यसले? फटा चोर गदा है, देख्यो कि देखेन त्यसले?
फेरि पज गरेँ है त।
प्रश्न गर्न चाहन्छु म है। खोज पत्रकारिता भनेको विकास पत्रकारिता गर्नु पर्यो नि।
यही त हो नि, किन देश विकासको काम नहेर्ने, किन बालेन शाहको मात्रै हेर्ने?
बेथिति हर्क साम्पाङले मचा कहाँ मचाएछ थिति होइन?
हामी पनि त यही भनिरहेछौँ त कहिलेदेखि, किन नबुझ्या हो?
एक रुपियाँ भ्रष्टाचार खायो, एक रुपियाँ कमिसन खायो है। सबै कर्मचारीलाई चाहिँ अनुशासित बनाएर आज मैले काम गरिरहेको छु।
ब्रो तिमी आफ्नो ल्यायो भने पुरा भौलाएर हाइपर भएको छ अहिले, हेर त भिडियो आफ्नो एकचोटि हेर त कस्तो हाइपर भएको छौ तिमी।
धरानमा श्रमको मात्रै कुरा भएको छैन। आज हेर्नुहोस् शिक्षामा हेर्नुहोस् सुधार छ, आज हेर्नुहोस् स्वास्थ्यमा हेर्नुहोस् सुधार छ, कर्मचारी डिसिप्लिन छन्। एक रुपियाँ तलमाथि हुने बित्तिकै मैले त्यसलाई निकाल्ने काम गरेको छु।
अनि आफ्नो परे बेला चाहिँ हाइपर रे, अरूको चाहिँ कुल गाई भनेर अनि स्ट्याटस लेख्दै बस्ने।
तर उच्च अदालतले खालि स्टे अर्डर दिनु हुँदैन। अदालतलाई म भन्न चाहन्छु, अदालत र प्रहरीले मलाई चाहिँ साथ दिने भने म यो तपाईँको दलाल फटाहरूलाई एक दिनमा तहलाउँछु, एक दिनमा।
त्यो पनि जेपिटी मिनिङलेस छ हजुरको तिनी भिडियोहरू, तिनी स्ट्याटसहरू मिनिङलेस छ कि जति पनि सुकुम्बासीको नाममा पोस्ट गरिराख्नु भएको छ नि, all those are meaningless bro.
तर मलाई चाहिँ अदालत र तपाईँको चाहिँ प्रहरीले भने जस्तो सहयोग गरिरहेको छ। यो चिज पनि छ। पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरू भनेको चाहिँ होइन समाजको आँखा हो। तपाईँहरूले जे देख्नुहुन्छ, जे सुन्नुहुन्छ, जस्तो छ त्यसलाई चाहिँ गर्नुपर्छ। नहुने नहुने कुराहरू गरेर है यो त्यो गरेर मलाई खसाउनु खोज्ने मान्छेहरू धेरै छन्, तर मलाई खसाएर के हुन्छ होइन?
English.
यो देश खस्यो भने के होला भोलि भन्ने प्रश्न गर्न चाहन्छु। र त्यो तपाईँको चाहिँ प्रश्नको उत्तर आफै खोज्नुहोस्। हर्क साम्पाङले गर्दै गरेको कुरा देशको हितमा छ कि छैन आज है? विदेश गएर चाहिँ अरबौँ खरबौँ खर्च गरेर आउँछ यो देशका मान्छे। म विदेश गएर चाहिँ 5-6 करोड देशको विकासका लागि लिएर आउने मान्छे। आज हर्क साम्पाङ एउटा मियो म भएर मात्रै यो भएको हो होइन, जसले जे भन्दा पनि कुरा त्यही हो। जे परिवर्तन देशमा आइराखेको छ नि, स्वतन्त्रको लहरदेखि लिएर यो विकासका सम्पूर्ण जनसहभागिता र श्रमदानको लहर, यो सबै कुराको एउटा मियो छ, एउटा व्यक्ति, स्रोत व्यक्ति र माध्यम व्यक्ति छ, त्यो व्यक्ति नै हर्क साम्पाङ। अब यसलाई चाहिँ तपाईँहरूले होइन दुष्प्रचार गरेर यसको यो हुन्छ कि त्यो आवश्यक छैन। म तपाईँहरूलाई भन्छु, तपाईँहरूको घर कसरी चलिरहेछ होइन? त्यो गोपाल दाहाल भन्ने मान्छे होइन, त्यो जनक ऋषि भन्ने मान्छेहरूको आर्थिक जीवन के हो? म प्रश्न गर्न चाहन्छु, आर्थिक जीवन के हो? What are they doing for survival है? के गर्दैछन्? कहाँबाट पैसा, के अरे कुन पैसाले चाहिँ भात खाँदै होला? प्रश्न गर्न चाहन्छु। त्यसमा खोज पत्रकारिता गरिनुपर्छ, म त्यो भन्न चाहन्छु। र नेपालको यस्तो एउटा जनप्रतिनिधि, जुन जनप्रतिनिधिले तपाईँको चाहिँ बारम्बार अख्तियारलाई गुहारेर हाम्रो आफ्नै सम्पत्ति छानबिन गर्नुहोस् न भनेर कराइरहन्छ, त्यस्तो व्यक्ति हो म। अख्तियारले सुनेन है। धरानमा रहेका जनप्रतिनिधि मात्रै नभएर देशभरिका जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गरोस्, सुरु मेरैबाट गरोस् होइन। हर्क साम्पाङले कहीँ कतै कुनै होइन तपाईँको सम्पत्ति चाहिँ बिना स्रोतको जोडेको छ कि, मेरैबाट सुरु गरोस्, सबैको गरोस् भनेर मैले बारम्बार पत्र पठाउँदाखेरि चुपो लागेर बस्नु होइन। त्यो कसैको साहस छ? प्रश्न गर्न चाहन्छु, कसैको साहस छ त्यो है? मेरैबाट सुरु गर्नु क्या, मेरै गोजी छाम्नु, अरूको पनि छामौँ भन्नु खोजेको, छाम्दैन होइन। त्यसले गर्दाखेरि अब यो दलीय सेटिङमा चल्ने पत्रकारहरूको दिन गयो है। जो जसले हर्क साम्पाङको विरुद्धमा होइन नहुने नहुने हुने कुरा हो भने ठिक छ भन्नुहोस्, सप्रमाण आउनुहोस् न होइन। नहुने नहुने कुरा अफवाह फैलाएर होइन तपाईँको छैन कतै यो मान्छेको अभियान पो रोकिन्छ कि, यो मान्छेको लोकप्रियता पो घट्छ कि भन्नुहुन्छ भने तपाईँलाई तपाईँको सन्तानले धिक्कार छ, दुनियाँले धिक्कारिरहेछ। कसरी अनुहार देखाउने फल्न यस्तै फटा हेर, फटा पत्रकारको छोरा, फटा पत्रकारको नाति, इज्जत गएन होइन। आफ्नो छोराछोरीको इज्जत सोच्नु क्या, आफ्नो नसोचे पनि।
होइन? आफ्नो छोराछोरीको सोच्नु नि, स्कुलमा जाँदा पनि हेर कस्तो होला त्यो छोरा, कस्तो होला त्यो नाति, है? त्यो पिँढी दर पिँढी गाली खाने काम होइन नगर्नुहोस्। मैले बारम्बार भनिरहेको छु, अख्तियार लगायतका विभिन्न ठाउँहरू छन्, ती ठाउँहरूलाई भनिरहेको छु मैले निकायहरूलाई, गर्नुहोस् तपाईँहरूको। र मैले फेरि पनि तपाईँहरूलाई भने, मैले पद छोड्दै गर्दा हर्क साम्पाङले बिना स्रोतको सम्पत्ति जोडेको रहेछ भने मलाई कारवाही गर्नु, होइन? अहिले पनि हेर्नु न, होइन? यो सादगीमा छु है, ठाँटबाटका साथ हिँड्नुपर्ने हो नि त, म त 10 जना गार्ड लिएर, प्रोटोकल त त्यो हो, होइन? किन त भन्दाखेरि मैले राज्यको सम्पत्ति त्यसरी मिसयुज गर्नु हुँदैन भन्ने मेरो चाहिँ न्युज। र यस्तो किसिमले बढिरहेको मान्छेलाई जथाभावी भन्ने जुन एउटा चाहिँ होइन दुस्साहस र दुष्प्रचार गरिराख्नु भएको छ, र त्यो कुरालाई लिएर चाहिँ भ्युज पाउँछ कि भनेर तपाईँको चाहिँ त्यही कुरालाई चाहिँ लिएर फेरि अरू अरूले पनि गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धिक्कार छ है। कस्तो मान्छेको बारेमा बोल्दैछु, के बोल्दैछु, कमसेकम स्टडी त गर्नु होइन, स्टडी त गर्नु कमसेकम। हर्क साम्पाङ को हो, उसले के गर्दैछ, कस्तो मान्छे हो, हावामा त्यो आयो त्यसले त्यस्तो भनेको थियो भनेर चाहिँ तपाईँहरूको भ्युज होइन बढ्दैमा तपाईँहरूको लोकप्रियता बढ्ने होइन। मिडिया भन्ने बित्तिकै सत्य तथ्य होइन, सत्य तथ्य। यो सेतो छ भने यसलाई सेतै भन्नुहोस् तपाईँहरूले। मेरो पार्टीले मलाई रातो भन्नु लाग्यो, त्यसले गर्दा म रातो भन्छु नभन्नुहोस् होइन। हर्क साम्पाङले गतिको तपाईँको चाहिँ देशमा, यो देशमा कुनै पालिकाले विकास गर्न सकेको छ? बिना बजेटको विकास भइराखेको छ, आज मात्रै पनि त्यत्रो सहयोग आइराखेको छ है। यसो गर्नु है भने पब्लिकले त्यत्रो सहयोग, त्यस्तो एउटा स्रोत व्यक्तिलाई है, त्यस्तो एउटा तपाईँको चाहिँ म त चमत्कारी सत्ता भन्छु, यो जो कोहीले गर्न सक्दैन, सक्छ भने त्यो मान्छेहरू, त्यो जुन होइन हातेपाते जुन पत्रकारहरू छन् जसले मलाई चाहिँ त्यो भनिरहेको छ, उसले गर्न सक्छ भने गरेर देखाओस् ल होइन, कोकाबाट पानी लाएर देखाओस् होइन, देखाओस् सक्छ भने। आफूलाई कसैले केही पत्याउँदैन होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ अर्काको चाहिँ जुठो खाएर बाँचेकोहरू है, जे पाए त्यही भनेको छ फटाहरू। यति भन्न चाहन्छु होइन। तपाईँको चाहिँ अब यो मैले भन्नै पर्ने भयो है।
हेर्नुभयो भिडियो राम्रो लाग्यो?
सो हेरेको के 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 तपाईँहरूको हिम्मत भएर आएर आउनु पर्थ्यो नि त, खोइ आएको
यदि समर्थक हो भने राम्रो लागेन पक्कै पनि। आफ्नो चरित्र हत्या हुने बेला जो पनि बौलाउँछ।
आउनु अब त्यही हो, यति भन्न चाहन्छु।
र
र अलिकति अब शैली अलिक कडा भयो
पत्रकारको एउटा यस्तो प्रश्न आउँछ, यो सुन्नुहोस्।
मेयर साहब, यो जस्तै हिमाल खबर पत्रिकामा लेखिएको कुरो र तपाईँले अहिले भन्नुभएको जुन घटना छ त्यो घटना चाहिँ लगभग लगभग मिल्न आयो। त्यहाँनिर पनि कोट गरेको छ कि पहिलो करिश्मा बाइकमा आएको भन्ने कुरोहरू छ।
हो।
भनेपछि ती साथीहरूले तत्कालीन अवस्थाको घटनालाई अतिरञ्जित बनाएको भन्न चाहनुहुन्छ?
अनि यसको रिप्लाईमा हर्क साम्पाङले यो भन्छन्,
हो, त्यो यस्तो थियो, त्यही त। अब बाइक त्यहाँ थियो मेरो होइन, बाइक थियो, अनि त्यो बाइकलाई चाहिँ उहाँहरूले लगेर प्रयोग गर्नुहुन्थ्यो के। अब साथीभाइ म त एकदम मिल्ने मान्छे हो नि त होइन, तपाईँलाई थाहा भइहाल्छ हर्क साम्पाङ कस्तो हो भन्ने, तपाईँ हामी साथी भयौँ भने तपाईँलाई थाहा हुन्छ है। अनि मैले उहाँहरूलाई चलाउनु दिन्थेँ, उहाँहरू कहाँ जानुहुन्थ्यो, के लेनदेन थियो, त्यो लक्ष्मी बहिनीसँग त्यो इन्द्रजीको सम्पूर्णजीको के लेनदेन थियो मलाई थाहा छ होइन। सधैँभरि बाइक हराउनु के अरे तपाईँको गायब हुने, बेलुका मात्रै आउने खालको स्थिति भइसकेपछि मैले त्यो दिन उसलाई पुऱ्याइदिन्छु भनेर जाँदाखेरि कहाँ जानुपर्ने भन्दाखेरि ब्याङ्कमा जाने भन्नुभयो होइन। ब्याङ्कमा गइसकेपछि फुल हेलमेट लगाइन्थ्यो त्यतिखेर। अनि त्यहाँ पुगिसकेपछि उहाँले दुर्व्यवहार गर्नुभयो। अनि भरे मलाई सोध्नुभयो तेरो नाम सम्पूर्ण हो भनेर सोध्नुभयो। म सम्पूर्ण होइन, म थल्ला भन्दै मिस्टेक भएछ है।
सेम कुरो त अहिले पनि छ, बालेन शाहको छोरीको फोटो किन राखे त नि? छोरीको के दोष छ? त्यो सुकुम्बासीको छोरीको के दोष छ? उसको गरिब जन्मिनु दोष हो, उस सुकुम्बासीमा जन्मिनु दोष हो कि बालेन शाहको छोरी प्रधानमन्त्रीको घरमा जन्मिनु दोष हो कि? किन उनीहरूले यो भोग्नु पर्यो जब कि उनीहरूलाई थाहै छैन कि यही कुरो त हामी बुझाउन खोजिरहेको थियौँ अस्तिदेखि हजुरलाई। ल छोड्नुहोस्, यो कुरो बुझ्नुहुन्न हजुर, तर ओभरअल 4-5वटा क्वेसन म हजुरलाई गर्न चाहन्छु। यदि हजुरको बच्चैदेखिको साथी दिनभरि बाइक मागेर लग्छ हजुरको लागि, एकैचोटि साँझ ल्याउँछ तेल सकाएर, भनेपछि हजुर यति पनि बुझ्न सक्नुहुन्न कि साथी कहाँ जान्छस् डेली मेरो बाइकमा, के काम छ तेरो? आफ्टर म त सबै, म रासोपाको टी सर्ट किने म सबलाई भन्नु, मम्मीलाई भने, नमिल्ने साथीहरूलाई पनि भने, फेसबुकमा पोस्ट गरेँ रासोपाको टी सर्ट किने भनेर। तर हजुरको त बेस्ट फ्रेन्ड हो, हजुरलाई यति पनि भनेन। ल उसले भनेन, मानव यो चन्दा उठाउने ठगी गर्ने नराम्रो कुरा हो र इलिगल हो भनेर उसले हजुरलाई भनेन, तर हजुरले एकचोटि त सोध्नु पर्थ्यो। ल यो कुरा पनि छोडौँ, सोध्नु भएन अरे मानौ। दोस्रो प्रश्न, त्यहाँबाट जुन हजुरले कुटाइ भेटेर आउनुभयो त्यसपछि हजुरले सम्पूर्ण राईसँग के कुरा गर्नुभयो त? त्यसपछिको त हजुर कुनै विवादै गर्नुभएको छैन, त्यसपछिको त हजुर कुनै कुरै गर्नुहुन्न। त्यसपछि के भयो सम्पूर्ण राईसँग? किनकि ऊ त हजुरको बच्चैदेखिको साथी हो।
र एउटा अर्को कुरो फेरि, यदि हजुर यत्तिकै निर्दोष मान्छे हो भने यत्तिको आरोप लाग्दा पनि किन हजुर कुनै पनि कम्प्लेन नगर्नु भएको र किन अहिलेसम्म बस यो मिडियामा आएर यस्तो यस्तो हो बिना सबुतको मात्र आइराख्नु भएको छ? खोइ त सबुत? यदि हजुरलाई सबै थाहा छ, बिना सबुतको अरूको खेदो खन्नुहुन्न भने किन अहिलेको सरकारको यति धेरै खेदो खनिराख्नु भएको छ? के छ सबुत? त्यो पनि त सार्वजनिक गर्नु पर्यो नि त। ल, thank you so much for watching this videos and subscribe my channel.